नमस्ते, गुड मर्निङ, सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्। म जन्मेको गाउँको घर यो काभ्रेपलान्चोक जिल्लाको भुम्लु गाउँपालिका वडा नम्बर 4 चौबासको यो कोड्का भन्ने ठाउँ हो। यहाँनिर यो हरियो जस्ताको जुन देखिरहनु भएको छ, यो सुन्तलाले छेकेको यो घर चाहिँ म जन्मेको घर हो। त्यति बेला चाहिँ म जन्मिँदा यो घर चाहिँ 3 तलाको थियो र यसमा चाहिँ खरले छाइएको थियो। र अहिले पछि यो भूकम्पले भत्केको कारणले यो घर चाहिँ त्यो भूकम्पको पैसा सदुपयोग गर्नलाई मेरो भाइले, ठुलो कान्छा भाइले यसलाई चाहिँ यति जस्ता सस्ता लाएर एक तले बनाएको रहेछ। र यो चाहिँ यतापट्टि यो घर चाहिँ मेरो अंशमा परेको घर हो, बिचको यो ठुलो घर म भिन्नु हुँदाखेरि। अनि यो घरमा चाहिँ अहिले कान्छा भाइहरूमा एउटा ठुलो कान्छा उद्धव र म मेरो भागमा परेको थियो भने यो यतापट्टि गोठ मेरो थियो। भनेपछि यो सुन्तला घारी यो मेरो जन्मघर काभ्रेपलान्चोक जिल्लाको यो कोड्का भन्ने ठाउँको हो, यो सुन्तलाबारी हो। यो घर यहाँहरूलाई सबैलाई मैले देखाएँ। मेरो यो पवित्र जन्मभूमि यो प्राणभन्दा प्यारो छ, स्वर्गभन्दा राम्रो छ। तर के गर्ने, आउन जान गाह्रो छ, काम गर्ने पेसा व्यवसाय गर्ने छैन, व्यापार बिजनेस छैन। यो खेतीपातीले खासै काम गरेको मेहनत गरेको उठ्दैन। त्यसले गर्दा मेरो जन्मभूमि कोड्काको यो दृश्यावलोकन तपाईँलाई देखाएँ। यो हाम्रो बले साइला भन्नेको घर हो। यो चाहिँ माथिल्लो टोल, सिरान टोल भन्छन्। अब यहाँ चाहिँ यो बले साइलाको यो चाहिँ दाई साइला, लप्टन, अनिखेरि चाहिँ नि के अरे मिजार माइलाको घर हो यो घरहरू। यहाँ पनि सुन्तलाबारी त्यत्तिकै छ। अनि फेरि त्यहाँबाट ऊ यो मेरो राम साइला भन्ने साथी हो, बचपनको साथीको यो घर चाहिँ, यो चाहिँ बचपनको बेलामै साथीको हो। यसले गाउँमै बसेर चाहिँ नि एकदम उन्नति प्रगति गर्छु भन्थ्यो, अनि गर्न त राम्रो गरेको छ बिचराले। अनि यसको चाहिँ 8जना चाहिँ छोरा छन्। यसले प्रगति राम्रै गरेको छ, 8जना बच्चाहरू हुर्कायो। अनि के अरे डोको बुन्ने, डालो बुन्ने अनेक गर्छ, एकदम मेहनती राम साइला मेरो रामबहादुर पहाडी मेरो दौतारीको। र यो ठाउँको यहाँ माथि जो सेतीदेवीको मन्दिर छन् यी यहाँनिर, यो सेतीदेवीको मन्दिर चाहिँ यो हामीले चाहिँ त्यति बेला यो ऊ गरेर के अरे यो जुन चाहिँ त्योबाट डाँडै डाँडो गएपछि ठ्याक्कै यहाँनिर यो मन्दिर छन्। यो मन्दिर चाहिँ हामीले त्यहाँ जात्रा लाग्ने चलन गरेको छ। यहाँनिर सानो हरियो हामीले जस्ताको मन्दिर पनि बनाएको थियौँ, त्यो चाहिँ अलिक देखिएन र रुखले छेक्यो, यही नै हो। अनि यहाँ चाहिँ हरेक धनी पुण्यको बेलामा जात्रा लाग्छ। र यो दृश्य अवलोकन यो काभ्रेको हाम्रो गाउँको हो। यहाँ तल चाहिँ यो यहाँ यो सबै यो हाम्रो 75% भन्दा बढी पहाडी दाजुभाइहरू बस्छन्। यो देगाल भन्ने ठाउँ हो। देगालमा जम्मा पहिला यहाँनिर सिङ्गे भन्नेको घर थियो, यो भग्नावशेषमा परिणत भएछ। उसको चाहिँ ऊ मरेर गए। अनि यतापट्टि यो चाहिँ सम्मरे भन्नेको थियो, सम्मरे भन्ने पनि मरेर गए। र यहाँ चाहिँ अहिले हाम्रो एकजना गौरुङ कान्छाको दाइ यहाँ बस्छन् एक्लै, उसको छोराहरू बस्छन्, जम्मा एक परिवार हो। उसको छोराले एउटा घर बनाएका छन्, उसले एउटा घर बनाएका छन्। अनि यहाँ चाहिँ कालीदेवीको मन्दिर छ, यो देगालको कालीदेवी मन्दिर यो जङ्गलमा। यहाँनिर चाहिँ एकदम आँप बेसगरी फल्थ्यो। र पहिला हामीले यहाँ तल यो खेत चाहिँ हाम्रो हो। र यो खेतमा हामीले यो खेतको तल चाहिँ हामीले यहाँनिरको यो खेत चाहिँ हाम्रो हो, यहाँनिरको यो खेतहरू। अनि यहाँ चाहिँ हामीले ऊ के अरे यो बाँदरले मकै रोप्थ्यौँ, मकै कुर्नलाई बाँदरलाई चाहिँ दबाउनलाई हामी यहाँ खोल्मु बनाएर बस्थ्यौँ। र खोल्मु बनाएर बस्दाखेरि यहाँ चाहिँ हामी मकै सकै त्यही खोल्मु पोलेर खान्थ्यौँ। यो हाम्रो देगाल खेत, यो देगाल खेतको कुरा गरेँ। त्यसै गरी यहाँ चाहिँ हाम्रो खेतमा वस्तु खान आउँछ भनेर यहाँ पारिपट्टि धने भण्डारीको चाहिँ नि बाख्राहरू यहाँ हाम्रोमा घाँस अन्नबाली खान आउँथ्यो। हामीले ढुङ्गाले हानेर लखाट्ने गरेको ठाउँ यही हो। यो चाहिँ त्यो देगालको कुरा गर्ने। त्यसै गरी अब यहाँ हाम्रो यहाँ एउटा कालीदेवी प्राथमिक विद्यालय पनि छन्। यहाँनिर पहिला स्वामीको बोट थियो, स्वामीको बोटलाई मासेर यहाँनिर यो स्कुल बनाइएको छ। र यी सबै हाम्रो रामसाइलाको घर यो पनि हो। अनि यहाँ चाहिँ सबै मान्छेहरू अति मिलेर बसेका छन्, एकदम मिलनसार मान्छेहरू छन्, एकले अर्कालाई सहयोग गर्छन्। अनि यो हाम्रो गौरुङ परिवारको हो यो चाहिँ, साइला गुरुङका होइन, यो चाहिँ झाँक्री कान्छा, झाँक्री माइला, झाँक्री काइलाको घर यो हो। यो चाहिँ मेरा साथीहरूको। अनि ऊ यहाँनिर यो अलि राम्रो घर चाहिँ यो उसको हो, यो चाहिँ हाम्रो रङ्गध्वज गौतमको घर हो। यो चाहिँ एउटा सहरी स्टाइलको देखिन्छ रङ्गध्वज गौतमको घर। उतापट्टि झोले विजयराम पहरी घर हो। त्यसै गरी यतापट्टि माटोङको घर छ, यतापट्टि चाहिँ साइला गुरुङको घर छ। अनि यतापट्टि यो टिटाकेको घर थियो पहिला। अनिखेरि यतातिर यो चाहिँ यो सबै कुमार कान्छाको घर जम्मै यो चाहिँ। अनि यसरी उयो तल्लो टोल चाहिँ यो चाहिँ हाम्रो पहिला एकदमै यहाँ चाहिँ गङ्गाबहादुर गौतम भन्ने बस्थे। अनिखेरि यहाँ खत्री कान्छा, कान्छा खत्रीको घर भन्ने थियो। यहाँ एकदमै चाहिँ ठुल्ठुला घर थिए, यी सबै घर छोडेर हिँडे। यो रङ्गध्वजको घरमा चाहिँ आमा मुमा हजुर बस्नुहुँदो रहेछ, कान्छो भाइ बस्दो रहेछ। र यसरी घर सबै छोड्दै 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 गइराखेको अवस्था छ भने ऊ यो घर चाहिँ हाम्रो उसको गोविन्द खत्री, मेरो ससुरा पनि पर्छन्, पहिलाको दौतरी पनि हुने नि। र गोविन्द भरत यिनीहरूको घर हो। यिनीहरूको त्यहाँ घर नपुगेर मन्दिर अर्को घर पनि थपेछन्। र यो मन्दिरको र यहाँ माथि यसरी यो घरहरूको कुरा गरेँ मैले। अनि त्यहाँबाट ल यहाँ फोन आयो फेरि।